यसकै लागि आइदियो हामी।
यसमा के छ होला भन्नु होला।
अब यो मन्तरेसी चाहिँ हामीलाई भूत प्रेतले पनि छल्दैन। ए बेलौती भाइ, यो बेलौती चढाउँदै।
हामीसँग यति छ।
घर पनि बबाल देखियो यार यो घर।
त्यो धेरै दिनलाई उस गर्ने होइन।
कति दिन छ?
तिन
ल बाबु है, ल है त, ल एकै ट्यापै लाउँ है टिका।
दाहिने मामा।
Good morning. म छु अहिले मामा घर, हाम्रो मामाश्री, हाम्रो रेशम मामाश्री, माइलो मामाजी।
हामी चाहिँ आज जनै पूर्णिमा तथा रक्षाबन्धनको अवसर पारेर जनै लाउनै पर्यो। हामी जनै मन्तर्नको लागि पारी गाउँ बिनतीमा गइरहेका छौँ। सो सबैजना हेरिराख्नु होला है हामी कहाँ गएर कसरी मन्तर्नेछौँ।
हामी बिनादी जाँदैछौँ अहिले। यो चाहिँ हाम्रो चाहिँ अब हामी मैले थाहा पाए अनुसार म बच्चा हुँदा यहाँ आएर माछा मार्थेँ अरे।
हो पानी अहिले हेर न कत्रो माथिदेखि तलसम्म पुरा यस्तो छ।
यति बेला मूल एकदम ठुलो आइरहेको छ यहाँ चाहिँ। यहाँको पानी मिठो नि छ है फेरि है। ल
ल सबैजना किप वाचिङ है। हामी चाहिँ हिँड्दैछौँ अगाडि। अब यसरी
जनै लिएर हामी चाहिँ अब लाग्दैछौँ अगाडि। अब मामा भन्छ चट्ट लाएर बाइकमा जाने हो।
ट्याक्क उठेर ट्याक्क नुहाइयो, नुहाइधुवाइ गरेर चोखो भएर अब लाउनै पऱ्यो क्या नि होइन र।
एकदम एकैछिन।
खै जनै पनि देखाउने, यसो जनै त देखाउनै पऱ्यो नि हो।
ए जनै यसमा के छ होला भन्नु होला।
यसकै लागि आइदियो हामी। अब यो मन्तरेसी चाहिँ हामीलाई भूत प्रेतले पनि छल्दैन, ज्यान बाँधेर राखियो होइन नि।
ल है त, यो हाम्रो भन्ज्याङ, मेरो बाइक पार्किङ छ यहाँ। यस्तो दामी भएर साक्सै तरिकाले बसिरहेको छ मामा। अब हाम्रो अन्य केटाहरू नि यहीँ बस्छन् दिउँसोको टाइममा समयमा। यहाँ चाहिँ मिठो भ्यू छ माथि गोलचोर। अब यता हाम्रो चाहिँ हामीले गाउँ
टक्क बाइक स्टार्ट गरेर हामी चाहिँ हिँड्न लागेको छौँ है। निकाल निकाल नुहाइधुवाइ गरेर चाहिँ अब कलर पनि सुकेकै छैन, हिँड्ने है। अबलाई हाम्रो यात्रा सुरु भइसकेको छ। हामी चाहिँ यही ढलाइमा आइसक्यौँ। बाटो यता त पिच भइसकेको छ, यता माथितिर फेरि हल्का भएन, अलिकति बिचमा हो क्या यो त,
अलिकति मात्रै फेरि यो भ्रममा नपर्नुहोस्।
हल्का भए नै पिच भइसकेको छ है। यिनले पिच बाइक बाइक उडाइसकेकै उकालोमा नि यार। यता फेरि अब यस्तो छ फेरि
कता जाने मामा?
यता ल टर्निङ आयो है, एकै राउन्डमा होइन।
एकै राउन्डमा हुन्न र, एक्लै हुन्थ्यो नि त, केही फरक पर्दैन मामा।
ए ल ल जाम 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 दसैँ।
हजुर मसँग ल मामा घरतिर आएको पहिलोचोटि नै हो।
ए पारी गाउँ देख्न सक्नुहुन्छ प्लस बादल।
बन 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 गाउँ चाहिँ दामी देख्यो हो।
हामी चाहिँ माथि आइयो है। अब यहाँको भ्यू पोइन्ट पनि भन्न सकिन्छ यसलाई, यहाँ भन्टाबारी भ्यू पोइन्ट। भन्टाबारीको लागि मात्रै हो कि अलिकति डाँडा काँडा पनि देखिन त देखियो। टक्क जुम हेरौँ है, यो फोनको जुम पावर कतिको रहेछ है।
रङकोटको सुइरेटो दुवा छैन भने खाल्टाखुल्टी देखाइहाल्नु म त। बाटोको बयान गरौँ।
यो खाल्टा खाल्टी त हाम्रो लागि सजिलै हो कि, यत्तिको पनि यत्तिको सजिलो भन्नु परेन त।
हाम्रो डट बाइकभन्दा कम छ त नि।
घर पनि बबाल देखियो यार यो घर, बादल जस्तै।
गीत मिलेन क्या?
गीत एकदमै हाम्रो स्वरको धनी
हो हो
विमल भान्जा साह्रै स्वरको धनी। यिनी चाहिँ अब नेपाल आइडलमा जानै पर्ने मान्छे हुन्।
हो, अलिकति चुके नगर मात्रै हो है।
चुके यिनी जान चाहिँ अलिकति नगर मात्रै हो क्या, नगएपछि सिधै फर्स्ट नै हो। प्लस यहाँ भत्केर मर्मत हुँदैछ है यता हामीलाई।
तर मामा हामी उसबाट बडा भयो भने उता के भन्छ अरे यो बर्डर के, बर्डर आउँदा छिटो हुन्थेन र?
कहाँ अरे? अहिले बडारेर आउँला नि त,
कता छिटो हुन्छ खास?
त्यो त यतैबाट होला नि आउँछु। अहिले बडारेरबाट आऊँ क्या हामी, नयाँ बाटो आउँला।
ल घुम्दिउँ न के छ र एक बारको चाहिँ नि।
एक राउन्ड घुम्नु पऱ्यो क्या। हामी पुग्ने हो उहाँ पारी। बल्ल यहाँ यो छ टर्निङ पुरै गोलो घुम्नु पऱ्यो क्या। हामी त उहाँ पारी पुग्ने, फेरि पारीबाट उता गएर यता आउनु पर्ने यो अवस्था। मेन भ्यू पोइन्ट पनि अझै यो हो। अझ यहाँबाट चाहिँ बल्ल भन्टाबारी गाउँ भनेपछि एकदम राम्रो देखिन्छ यहाँबाट।
पुरै तर चाहिँ हाम्रो घर चाहिँ
यहाँ आइयो है हामी डाँडामा।
चितवन भन्छु भन्छ त हौ।
आज जनै पूर्णिमाको दिन सित्तममा आइदिने हो। टक्लक्कै अनुहारमा घाम पऱ्यो यार यहाँ आएपछि।
तल है तल मैले तिमी मैले त चस्मा लिएर आएको
चिनेको छैन र ल ढलाइ रहेछ फेरि यहाँ पिचै।
सबभन्दा अप्ठ्यारो यहीँ चाहिँ ढलाइबाट।
यहाँ त लास्ट गाह्रो छ।
म अर्को बाइक त उडाउँदै लिएर आउँथेँ यहाँ त, पहिलाको बाइक के मामा।
सर भनेको त यति यति चौटो मात्रै पो रहेछ फेरि।
धेरै पछि आउनु भयो क्या।
म अस्ति नै आउनु त आएको थिएँ, ख्यालै गरेन रहेछु कि यो बाटो। यो त मुनिसम्म गर्नुपर्छ क्या नि।
यहाँको बत्ती चाहिँ
ल तलतिरपट्टि यता
कता? यता हो।
दार्जिलिङको बजार कति रमाइलो हो यार।
अलिक ढिलो भएछ क्या मामा होइन? घाम लागिसक्यो। कति टाइम लाग्छ?
10 मिनट।
यो बाटो हो गाडी हिँड्ने।
पारीबाट पनि जान्छ कि यता सब
यो
खोला कति सफा खोला बगिरहेको छ फेरि हेर्नु।
ज्याक्दी खोला होइन? ज्याक्दीको माछा मिठो हुन्छ भन्छ नि त।
ज्याक्दी भन्छ कि लोकल माछा।
त्यता घरमा त मजा आएको यार।
कान्तिमा आइयो है हामी फेरि अब टक्क।
ए कान्ति हो यो। अस्ति हामी कुन बाटोहरू हिँड्दै आएको यार?
यही बाटो
यही बाटो हिँड्दै आएको है।
कति राम्रो झरना हो यहाँ फेरि।
कहाँ हो?
अगाडि
मन्दिरमा हो?
टाढै छ कि यहाँबाट नि होइन त मन्दिर छ कि अहिले। यहाँ पनि हुन त हुन्छ होला, तर हामी यहाँ नि हुँदो रहेछ क्या। हामी त खालि जाइन्छ जानु पऱ्यो नि पुरानो चल्ती।
कहाँ जानु पऱ्यो?
पुरानो चल्ती हाम्रै हो त्यो डाँडा। अब आयो
ए यहाँ माथि होइन?
अब यहाँ पनि गर्ने त गर्दो रहेछ फेरि।
हामी क्यास बोकेर आऊ।
क्यास ल्याएन यार विमल, मैले त्यहीँ ल्याएको पैसा।
बिल आयो नि।
ल क्यास चलक्क ल हामी यता आइयो मन्दिरमा।
ज्योतिको आएन होइन?
हामीसँग यति छ। यहाँ अब काम हुँदैछ कार्यहरू।
तिमी दाउरो काटेर देऊ।
दाउरो काट्न त भयो हो, हाँसी दिन्छ।
काट्न पर्दैन।
यहाँ हाम्रो यहाँ बाढी आउन्न जानु।
हाम्रो पण्डितलाई सोध्नुपर्छ, अगुन जनै पुनि आउँछ।
बाढी यहाँ आउन्न, बाढी आउने भए के हो के भन्नु?
बाढीको कुरो त भन्नु नसकिने भयो।
आउने यहाँ त।
त्यहाँ के बिग्रेर हो त्यस्तो भएको त?
यो बत्तीलाई ढाक्ने एउटा टपरी बनाउँछ बाबा।
बत्ती ढाक्नुपर्छ कि।
ए राधे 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 राधे।
हरियो हावा हरियो हो, यो हुन्छ कि।
कालीमा निन्दै राख्ने।
आरीलाई ट्याक्क माझ आरीलाई हो ट्याक्क
औथौलाई नढसिकन, औथौलाई नढसिकन ट्याक्क
ल टक्क गजब।
यहाँ परेको जमाइगुरु हेर्नु न जतासुकै
एकदम
ट्याक्क अलि फट्टाउनु।
नै पर्ने ठिक एकदम ओके छ।
Okay okay.
ट्याक्क तिन कुर्मे परोस् न। परेको छ?
परेको छ।
ए यसले यस्तो यो भात दिनु पर्ने, यो टेकाइ अलिक डह्रो भएन।
लौ यो कसको यो पोको?
नाम लेख्यो होला नि, त्यहाँभित्र नाम छ।
त्यो कागजमा त पानी पर्छ कि पर्दैन फेरि?
कागजमा नराखे
हुन्न, कागजमा राख्नु त हुन्न क्या?
पानी पर्दैन गरी यो।
पानी पर्दैन जस्तो लाग्छ। खुल्ला राखिदियो हुन्छ नि त।
बाहिर खुल्ला राखिदिनु पर्यो।
होइन, पानी नपरे नि त्यो कागजमाथि परे पनि भयो।
अहिले पछि निकालेर आरिया चोरे पनि भयो। अब हेरिएछ।
बराबर हाल्नु है।
ए यो ढाकिन्छ यसलाई बस्ती। बस्ती राखिदिन्छ ट्याक्क हो त्यो भुवाङमा पारिदिनु है।
यो अङ्कलले एकै ठाउँ बाटो पारिदिएर
बसको त ल ए ध्रुव, ओ यता त्यहाँ गुरुबाले के भन्नुभएको छ?
ध्रुवले साह्रै गर्दैन यस्तो गरेको छ।
पशुपति गुरुबाको जनै एकै ठाउँ काटा पारेर यता ल्याउ त।
होइन,
मेरो पोकै निकाल्नु भएछ के हो?
ल ल ल।
मैले प्लास्टिकमा गरेको थिएँ।
माइला हे त्यो मेरो हो। माइला यो मेरो हो।
यो लेखेको रहेछ क्या?
यहाँ लेखेको छ अहिले।
नाम लेखेको
लगाउनु फेरि पोका हो कान्छी माइलीको मेरो है, आमाको कान्छी आमाको अरे त्यही लिएर आउनु भयो भन्नुभयो त।
लान त त्यही पर्यो।
साटिन्छ भन्नु ल ल ल ल भने मैले कान्छी त बुढीले भनेपछि मान्नु पऱ्यो नि।
त्यही भन्नु होला।
एउटा मेरो एउटा माइजूको।
ए जनै फेर्नु पऱ्यो नि।
झरे लेखेकै झरे।
मिलाएको केटा त बाँध्ने त।
किन आउँथ्यो?
आइज क्या।
अलि हुन्न कि
कसको झऱ्यो? छैन यहाँ।
अर्को छ, अर्को हेर्नु न। अर्को पनि छ। यो त लेखेको बिचमा चुट्टेको क्या बाँधेको ठाउँबाट त चिसो जनै चिसो छ होला नि।
होइन, हजुरलाई मैले भनेको।
किन दुइटा दिनु?
8 बजी भ्याउनु पर्छ है पण्डित।
हजुर हजुर।
8 बजे? 8 7 भइसक्यो।
ए म त 7 बजी छ भनिरहेको पण्डित, अझ पण्डित त म खोइ यार।
कि बेलुकाको 8 बजे भनिरहेको दिनभरि।
यस्तो मजाक चलिरह है यहाँ चाहिँ। रमाइलो छ होइन।
आउनुहुन्छ होला, हामी त बाइकमा आएको क्या आज त।
निन्न अल्छी लाएर।
मैले हजुरको दबडा 75,000 दिन्छु मैले महिनाको 75,000।
म चाहिँ यहाँ छु, चट्ट बेला उठ्छ आउँदा अलिअलि काँचो रहेछ, त्यो पनि मिठो भइरह। मामालाई झन् हतार छ। मामा हजुरले मल ल्याउनु भएन?
तिमीले होइन यो हेमे यो मुजीको छेउमा के बोल्थ्यो, बोल्दै बोलेन। अब जग्गा उसले क्याकमीले चाहिँ नि नेवा थियो नि के अरे देउकुमारले शिवलाई समर्थन गरिहाल्यो, सेखामले समर्थन गरिहाल्यो, चिन्नेवासको त बोल्दै बोलेन।
समर्थन गर्यो नि त शिवलाई नै।
शिवलाई नै समर्थन गर्यो। त्यहाँबाट त मैले हेमेलाई भन्छ तपाईँले।
जय जय भगवान जय जय। यसो घुमेर राख बाबु जय। चन्दनसित फुल राखेर त्यसलाई एउटा भेटी यसो अब त्यहाँबाट अरूलाई जाने दिने भए त्यो सेक्न पर्यो।
बाउ, त्यो त हामीले पनि सेक्नु पर्यो।
सबैलाई यहाँ आउने जतिलाई सबैलाई अलिक भ्याइन लाग्यो भने अलिकति पानी हाल न।
सेक आगो सेक।
कता कान्छो बाबाले सेक्यो? नसेके आयो त। ल कान्छो, यो सेक्नु भयो? आँखा सेक्नु।
बोलिए सप्तऋषि की
जय।
कश्यप जी की
जय।
अत्रि की बोलिए जमदग्नि की वशिष्ठ की गौतम की अरुन्धति सहित सप्तऋषि की
जय। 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 जय।
ऋषिमा चढाइदिनु, सप्त ऋषिमा।
7 बजी हिँडेको म त 8 बजी पुगेँ। ल मलाई त
कहाँ जाने अरे?
यो राखे त जोरबारी कान्छा उसको है।
सुन्नु काका।
हजुर।
सप्त ऋषिलाई एकपल्ट चढाउने अरे यो टोकरीमा।
लालबहादुर।
चढाइन्छ, चढाइन्छ, हामीलाई चढाइन्छ।
जानिराख्नु भयो।
ल ल लिनु त। एउटा पर्सा लिन्छ, एउटा माल अरू माल नलिनु।
ठिक छ मामा, प्रसाद खाँदैछौँ हामी यहाँ।
खै त मेरो
यहाँ छ नि चट्ट गाउँले भाइब्स, आनन्द छ, जस रमाइलो छ है। सोधेको हो कि? बाटो त लानु भएको छैन अहिले, लानु भयो हलिया। ल म चाहिँ अब बाइक लिइहाल्छु, चट्ट लगाएर मामा हुन्छ, फेरि बाइकमा कुदेर जानुपर्ने हुन्छ। घाम हुन्छ भनेरै हो बाइक लिएर आएको वास्तवमा चाहिँ, नत्र नि हिँड्न नि पर्छ होइन, हिँड्न नि पर्ने हो, तर हिँड्दैन आज। आज चाहिँ हामी मामा भन्छ चट्ट लगाएर बाइकमा हिँड्यो, हिँड्न त हिँड्यो तर चाहिँ अरूकै भरमा हिँड्यो भनौँ, आफूले चलाए तापनि अब दुई पाङ्ग्रेको त्यस्तो साह्रो भर पनि हुन्न। अब मामा त्यहाँ झरेर बस्नुभयो, म चाहिँ मेरो बाइक यहाँ छ, बाइक लिएर निस्किन्छु।
त्यो धेरै दिनलाई उस गर्ने होइन।
कति दिन छ? ल बाबु है, ल है त, ल एकै ट्यापै ल है टिका। अब राम्रो काम गरेको होइन।
यहाँ बस्नु त।
यहाँ बस्छु। खुट्टाले हिँड्न भयो नि, हिँड्न खोज्ने के हो त फेरि?